प्रचण्डजीको यो नेतृत्वको यो सरकारलाई दफा 57 परिवर्तन गर्ने जुन चेष्टा गर्नुभयो, कोसिस गर्नुभयो, त्यसको निम्ति म तमाम नेपालका इन्डस्ट्रियलिस्टहरूको तर्फबाट, नेपाली जनताका तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो दफा 57 के हो भन्ने विषय म 30 सेकेन्डमा बुझाउन चाहन्छु। यसको भित्री मिनिङ के हो भने अहिलेसम्म यो दफाले के गर्थ्यो भने कुनै पनि लगानीकर्ताले एक्जिस्टिङ जति इक्विटी छ त्योभन्दा बढी लगानी गर्न चाहेको खण्डमा सरकारलाई 100मा 35% कर नबुझाइकन नयाँ लगानी गर्न पाइँदैन थियो, थप्न पाइँदैन थियो। त्यसले गर्दाखेरि मुलुकका उद्योग धन्दाहरू, मुलुकका व्यापार व्यवसायहरू किनबेचको हिसाबले अथवा थप लगानीको हिसाबले लगानी गर्न नसक्ने अवस्थामा थिए र यो एउटा ऐतिहासिक काम उहाँहरूले गर्नुभएको छ, त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर सँगसँगै एउटा मेरो प्रश्न छ, प्रचण्डजी जाँदै हुनुहुन्छ 28 गते अगाडि फेरि बोल्न पाइन्छ कि पाइँदैन सदनमा थाहा छैन। हामीलाई थाहा छ 2015 सालमा गठन भएको पहिलो प्रजातान्त्रिक सरकारको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो र यो देशको प्रधानमन्त्री रहँदाखेरि बीपी कोइरालाले हाम्रो गुमेको सगरमाथा चीन जस्तो शक्तिशाली राष्ट्रसँग डायलग गरेर सगरमाथा फिर्ता ल्याउनु भएको थियो। सभामुख महोदय, अध्यक्ष कमरेड प्रचण्ड हाम्रो मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि भारत भन्ने देश अथवा चीन अथवा पश्चिमी मुलुकहरूमा गइरहँदाखेरि 8वटा भैँसी हुर्रा मुर्रा मात्रै आएका हुन् या नेसनल लेभलका ठुला कुनै प्रोजेक्टहरू आएको भए उहाँले गइरहँदाखेरि राष्ट्रिय रूपमा ल्याइएका, अन्तर्राष्ट्रिय जगतबाट ल्याइएका प्रोजेक्टहरू के हुन् त्यो हामी सुन्न चाहन्छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हाम्रो प्रधानमन्त्री बीपी कोइराला मात्रै होइन, स्वयं कृष्णप्रसाद भट्टराईका पालामा ठुला प्रोजेक्टहरू आएका छन्। त्यति मात्रै होइन, मैले सुनेको त नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत भ्रमणमा जाँदाखेरि चन्द्रशेखरजीले उहाँलाई खुट्टा छोएर नमन गर्नुहुन्थ्यो। त्यो हैसियत नेपाली प्रधानमन्त्रीले राख्थे। धेरै हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मनमोहन अधिकारी, खड्गप्रसाद ओली, हाम्रो नेता शेरबहादुर देउवा लगायत तमाम प्रधानमन्त्रीहरू देश विदेश जाँदाखेरि ठुला प्रोजेक्टहरू यो मुलुकमा आएका छन् र अहिले प्रचण्डजीले नेतृत्व गर्नुभएको सरकारमा के ठुला प्रोजेक्टहरू आए भन्ने कुरा भविष्यमा हाम्रा सन्ततिहरूले पढ्न पाउने गरी, बुझ्न पाउने गरी उहाँ जानु अगाडि भनिदिएर गएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।